ओए अर्काको मान्छे, गुड मर्निङ।
ओह, गुड मर्निङ आफ्नो मान्छे।
अन्तत फाइनली नेपाली फिल्म दानवीको ट्रेलर रिलिज भएको छ। यस मुभीमा हामीले पूजा शर्मा र कुन्साङ बमजन जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीका प्रड्युसर रहेका छन् देव मगर र अनुप गदाल र यस मुभीलाई डिरेक्सन गरेका छन् रुपेश तामाङले। मुभी यही आउँदो असार 7 गते हलहरूमा रिलिज हुँदैछ। अब ट्रेलर कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर आइरहनेछौँ। 2 मिनट 40 सेकेन्डको यो ट्रेलर हेरिरहँदाखेरि सबैभन्दा दिमागमा पहिला एउटै कुरा याद आयो, जेठ 10 गते जे गर्यौ भागेर ठिकै गर्यौ। मेकर्सहरू पनि अहिले पूजा सार्की र फर्की फर्की चलेको देखेर टुवा परेर हेरिरहेका होलान् र उनीहरू पनि भनिरहेका होलान् जे गरिएछ ठिकै गरिएछ। यदि यो मुभी जेठ 10 गते रिलिज भएको भए मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ यस मुभीको कन्फर्म आन्द्रा भुँडी नै निस्किनेवाला थियो। तर यस्तो दुईटा दमदार मुभीको बिचमा यो मुभी यदि आएको थियो भने पनि दर्शकहरूलाई चाहिँ पूजा शर्माको मुभी दानवी आएको र गएको भने पक्कै थाहा हुने थियो। हामीले गरेको यस अघिको दानवी मुभीको टिजर रिभ्यू हेर्ने हो भने पूजा शर्माको फ्यान्सहरूभन्दा पनि बढी हेटर्सहरू देख्न सकिन्छ। त्यस टिजरको रिभ्यूले पाएको कमेन्ट्स हेर्ने हो भने थाहा भइ नै हाल्नेछ। यस मुभीको ट्रेलर हेरिरहँदाखेरि र बडी डबलै सही, तर पूजा शर्माको एक्सन पार्ट भने निकै राम्रो देखिन्छ। डायलग डेलिभरीको शैली पनि अलिकति फरक नै देख्न सकिन्छ। डायलग डेलिभरीको पार्ट पनि मलाई एकदम राम्रो लाग्यो। उता कुन्साङको एक्टिङले भने मलाई नायक आकाश श्रेष्ठको झल्को दिलायो। उनको हाउभाव, एक्टिङ गर्ने शैली अनि बोल्ने शैली, स्टाइलदेखि सबै लिएर हेर्ने हो भने सबै आकाश श्रेष्ठसँग मिल्न जान्छ। ट्रेलर हेर्दै गर्दा नै यस्तो लाग्छ अनुहार मात्रै फरक, तर काम भने सबै आकाश श्रेष्ठले गरे जस्तो लाग्छ। कुन्साङले नेपाली फिल्म इन्डस्ट्रीमा गतिलो छाप छोड्न सक्लान् जस्तो देख्न सकिँदैन। मुभीको सिनेमाटोग्राफी अनि ब्याकग्राउन्ड म्युजिक ट्रेलरमा देखाए अनुसार भन्ने हो भने निकै राम्रो देखिएको छ, तर भिएफएक्सको कामले भने अझै पनि मन जित्न सकेको छैन। अब हेरौँ असार 7 गते पूजा शर्माले पड्काएको आलु बमको असर कहाँ कहाँसम्म पर्नेछ। तपाईहरूलाई ट्रेलर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।